हामी सबैलाई थाहा छ, सगरमाथा संसारको सबैभन्दा अग्लो पर्वत हो। यसको उचाइ समुद्र सतहदेखि 8848 मिटर छ। अझ पछिल्लो समय मापनमा यसको उचाइ केही बढेको बताइन्छ। अर्थात् अब यसको उचाइ 8848.86 मिटर निर्धारण गरिएको छ। यसको मतलब हो सगरमाथाको उचाइ दिन प्रतिदिन बढिरहेको छ। अन्वेषकहरूका अनुसार सगरमाथाको उचाइ प्रत्येक वर्ष 0.16 इन्चले बढिरहेको छ। यही गतिमा यसको उचाइ बढ्दै गयो भने लाखौं करोडौं वर्षपछि यो हिमाल कत्रो होला। यही गतिमा हाम्रो सगरमाथाको उचाइ बढ्दै गयो भने भविष्यमा यसले मंगल ग्रहको सबैभन्दा अग्लो पहाड ओलम्पस मोन्सलाई टक्कर दिनेछ, जसको उचाइ 21,229 मिटर छ। आखिर कहिले सगरमाथाको उचाइले मंगल ग्रहमा रहेको ओलम्पस मोन्सलाई टक्कर दिनेछ? दर्शकवृन्द, आउनुहोस् यस श्रृङ्खलामा हामी के पृथ्वीको कुनै पर्वत ओलम्पस मोन्सभन्दा पनि अग्लो हुन सक्छ? के हाम्रा पहाड ओलम्पस मोन्सको उचाइ छुने क्षमता राख्छन्? आखिर यी पर्वतको निर्माण कसरी भएको हुन्छ? यसैको बारेमा चर्चा गर्नेछौँ। पृथ्वीको सबैभन्दा अग्लो पर्वत सगरमाथालाई अन्तरिक्षबाट पनि सजिलै देख्न सकिन्छ। इन्टरनेसनल स्पेस स्टेसनले सन् 2004 मा यसको सुन्दर तस्बिर पनि सेयर गरेको थियो। तर जब हामी सगरमाथाको तुलना मंगल ग्रहको सबैभन्दा ठूलो पर्वत ओलम्पस मोन्ससँग गर्दछौँ, तब हाम्रो सुन्दर हिउँको पहाड बालुवाको त्यो विशाल थुप्रोको अगाडि बच्चा जस्तो लाग्छ। तर हामीलाई थाहा छ कि हाम्रो सगरमाथाको पनि उचाइ बढिरहेको छ। तर के होला अबको करोडौं वर्षपछि? के हाम्रो सगरमाथाले ओलम्पस मोन्सको उचाइलाई जित्न सक्ला? यहाँ सबैभन्दा ठूलो प्रश्न त यो हो कि के कुनै हिमाल वर्षौंसम्म समान गतिले अग्लिरहन सक्छ? अझ भन्नुपर्दा कुनै पनि हिमालको बढ्ने सीमा हुन्छ कि हुँदैन? हामी सबैलाई थाहा छ पृथ्वीको सतह धेरै नै परिवर्तनशील छ। पृथ्वीको गर्भमा हुने उथलपुथलका कारण यसको सतहमा कस्तो परिवर्तन आउँछ ठ्याक्कै भन्न सकिन्न। यही घटनाका कारण पृथ्वीमा ज्वालामुखी, भूकम्प र सुनामी जस्तो प्राकृतिक घटनाहरू भइरहने गर्दछन्। यति मात्र होइन, पृथ्वीका ट्याक्टोनिक प्लेटहरूको हलचल हुनासाथ ठूला भन्दा ठूला पर्वत निर्माण हुन पुग्दछ। हाम्रो हिम श्रृङ्खलाको निर्माण पनि यही प्रक्रियाले भएको हो। पृथ्वीको सतह धेरै प्लेटहरू मिलेर बनेको छ। यी प्लेटहरू पृथ्वीभित्र म्यान्टलको सतहमा रहेका छन् अनि यी समय समयमा सरिरहने गर्दछन्। यिनीहरूको गतिका कारण जब दुई प्लेटहरू आपसमा जुध्दछन्, तब जुध्ने ठाउँमा रहेको जमिन माथि उठ्दै आउँछ र पर्वतको निर्माण हुन पुग्छ। दुई प्लेटहरूले एक अर्कालाई जति धेरै दबाब दिन्छन्, पर्वतको उचाइ पनि त्यति नै धेरै अग्लिँदै जान्छ। यही प्रक्रिया हामी सगरमाथामा पनि देख्न सक्छौँ। सगरमाथाको निर्माण युरेसियन र इन्डियन प्लेट आपसमा जुध्नाले भएको हो र यो प्रक्रिया आज पनि जारी छ। इन्डियन प्लेट अहिले पनि युरेसियन प्लेटतिर सरिरहेको छ। इन्डियन प्लेट प्रत्येक वर्ष 7 सेन्टिमिटरका दरले युरेसियन प्लेटतिर सर्दै गइरहेको छ। त्यसकै कारणले पर्वत श्रृङ्खला लगातार अग्ला भइरहेका छन्। वैज्ञानिकका अनुसार दुई प्लेटको जुधाइले मात्रै यति ठूला हिम श्रृङ्खलाको निर्माण हुँदैन। ठूला ठूला पर्वत बन्नुमा यस बाहेक अरू पनि कारण हुने गर्दछन्। यीमध्ये ज्वालामुखी विस्फोट पनि एक हो, जसको कारण छोटो समयमै पृथ्वीको सतहमा पर्वतको निर्माण हुन पुग्छ। यसरी बन्ने पहाडहरू पृथ्वीको गर्भबाट निक्लने लाभाका कारणले हुने गर्दछ। विस्फोटका क्रममा लाभा र ढुङ्गाका तह बाक्लो हुँदै जाँदा भोल्क्यानो माउन्टेन अर्थात् ज्वालामुखी पर्वतको निर्माण हुन पुग्छ। यो एक छिटो प्रक्रिया हो जहाँ यस्ता पर्वत 3 महिनादेखि वर्ष दिनभित्रै निर्माण भएको देख्न सकिन्छ। तर सबै भोल्क्यानो माउन्टेन यही गतिमा बढ्दैनन्। सिमेट्रिकल कोन सेप भएका पर्वत मात्रै यो गतिमा वृद्धि हुन्छन्। यस्ता पर्वतको औसत उचाइ 91 मिटरसम्म हुने गर्दछ। यिनीहरू धेरैभन्दा धेरै 366 मिटरसम्म बढ्न सक्छन्। तर यसको ठिक विपरीत जुन भोल्क्यानो माउन्टेन मन्द गतिका साथ बढ्ने गर्दछ, ती धेरै अग्लो भएर उठ्न सक्दछन्। यी माउन्टेनलाई स्ट्राटो भोल्क्यानो र सिल्ड भोल्क्यानोका नामले चिनिन्छ। स्ट्राटो भोल्क्यानो माउन्टेन धेरै हानिकारक हुने गर्दछ र यो 2.5 किलोमिटरसम्म बढ्न सक्छ। सिल्ड भोल्क्यानो माउन्टेन स्ट्राटोभन्दा केही कम हानिकारक हुने गर्दछ। यसले धेरै विपत्ति निम्त्याउँदैन। यी माउन्टेनको निर्माण बिस्तारै बग्ने लाभाको पातलो तहका कारण हुने गर्दछ। यस्ता पर्वतको आधार धेरै चौडा हुन्छ र माथिल्लो भाग पनि त्यति बित्न चुच्चो हुँदैन। अब हामी हाम्रो जिज्ञासातर्फ लागौँ।
के पृथ्वीमा रहेका सबै पहाडहरूको उचाइ बढिरहन्छन् त? हो, पृथ्वीमा पाइने सबै पर्वत एउटा सीमित उचाइसम्म मात्रै बढ्न सक्छन्। आखिर यस्तो किन हुने गर्दछ त? अनि पर्वतको उचाइ कसरी सीमित हुन पुग्छ भन्ने जिज्ञासा आउन सक्छ। यसका धेरै कारणहरू छन्। वैज्ञानिकहरूका अनुसार पर्वतको उचाइलाई धेरै जियोलोजिकल तत्त्वले प्रभाव पारेका हुन्छन्। जसरी केही जियोलोजिकल तत्त्वले त्यसको उचाइ बढाउन मद्दत गरेका हुन्छन् भने कतिले त्यसको उचाइ रोक्ने काम पनि गरिरहेका हुन्छन्। तिनीहरू पर्वतको उचाइलाई एउटा सीमासम्म मात्र बढ्न दिन्छन्। यही कारण हो हिमालयन रेन्जमा रहेको पुरानो युराल हिमाल सगरमाथा हिमालभन्दा पनि अग्लो हुनुको साटो योभन्दा 4.5 गुणा होचो छ। यसको पहिलो कारण हो गुरुत्वाकर्षण। पहाडको तौल बढ्दै गएपछि त्यसलाई उठाउने प्लेटको हलचल कम हुन्छ। यस्तो अवस्थामा पर्वतको उचाइ पनि बिस्तारै रोकिन पुग्दछ। तर यो अवस्थामा पनि प्लेटहरूको ठक्कर जारी नै रहन्छ र पर्वतको तल्लो भाग धेरै कडा हुँदै जान्छ। यो प्रक्रियामा अग्लो पर्वतको छेउछाउमा साना साना पर्वत निर्माण हुन पुग्दछन् र यिनीहरूको उचाइ कम हुन्छ। अर्थात् यो अवस्थामा पनि पर्वतको बढ्ने क्रम रोकिँदैन, तर तिनीहरू माथितिर नबढेर दायाँ बायाँ बढ्न थाल्छन्। सगरमाथाको हकमा पनि यस्तै देखिन्छ। हुन त यो पर्वत अहिले पनि बढिरहेको छ, तर भूगर्भशास्त्रीहरूका अनुसार सगरमाथाको उचाइ पनि चाँडै नै बढ्न रोकिने अवस्थामा पुग्दैछ। त्यसपछि यसको चौडाइ बढ्न सुरु हुनेछ। केही वैज्ञानिकहरूले यो प्रक्रिया केही हदसम्म सुरु भइसकेको र सगरमाथा आफ्नो उचाइ रोकिने बिन्दुमा पहिला नै पुगिसकेको बताएका छन्, किनकि यसको वरिपरि केही साना हिमालका चुचुराका निर्माण हुने क्रम सुरु भइरहेको छ। यसको मतलब हो सगरमाथा आफ्नो अधिकतम उचाइसम्म पहिला नै पुगिसकेको छ। अब कुरा गरौँ सगरमाथाको उचाइको गति रोक्ने दोस्रो कारण। वास्तवमा हिउँका कारण पनि पर्वतहरूको उचाइ कम बढ्ने गर्छ। अनुसन्धानकर्ताहरूका अनुसार जब कुनै पर्वत एउटा निश्चित उचाइमा पुग्दछ, त्यसमाथि ग्लेसियर बन्न सुरु हुन्छ। यसले पर्वतको उचाइलाई काट्न थाल्दछ। यस्तो स्थिति तातो जलवायुमा देख्न सकिन्छ। चिसो जलवायुमा हिउँको लेयर 1.5 किलोमिटरसम्म बन्दछ, जसको कारणले ग्लेसियर इरोजनको मात्रा पर्वतहरूको ग्रोथ रेटभन्दा धेरै नै हुन्छ। ग्लेसियर इरोजन अर्थात् हिमनदीको कटानले त्यसको बढ्ने गतिलाई त्यति नै मन्द गरिदिन्छ अनि पर्वतलाई अग्लो हुन दिँदैन। यही कारणले गर्दा पृथ्वीमा पाइने सबै खालका पर्वत एउटा उचाइसम्म मात्र बढ्न सक्दछन्। अनुसन्धानकर्ताहरूका अनुसार ज्वालामुखी पर्वतले ग्लेसियर इरोजनको फ्याक्टरलाई उछिन्न सक्छ अनि यस्तो पर्वत चाँडो बढ्न सक्दछ। तर जब ट्याक्टोनिक प्लेट सर्न थाल्छ तब तिनको फेदबाट निक्लने लाभाको स्रोत बन्द हुन पुग्दा ती ज्वालामुखी पर्वतको उचाइ पनि प्रभावित हुन पुग्छ। यस्तो हुँदा ज्वालामुखी पर्वतको उचाइ सधैँका लागि रोकिन सक्दछ। तर उता मङ्गल ग्रहमा यो स्थिति लागू हुन सक्दैन, किनकि त्यहाँ क्रस्ट धेरै नै स्थिर छ। यही कारणले गर्दा मङ्गल ग्रहमा पाइने पहाड पृथ्वीमा पाइने पहाडको तुलनामा निकै अग्ला हुने गर्दछन्। अझ मुख्य कारण त यही हो कि मङ्गल ग्रहको ओलम्पस मोन्सले ग्लेसियर इरोजनको प्रक्रिया भोग्नु पर्दैन। पृथ्वीका पहाडको उचाइलाई प्रभावित गर्ने अर्को कारण यी पहाडबाट बग्ने नदीहरू पनि हुन्। हुन त सुरुमा नदीहरूले पहाडको बेस काटेर पहाडको उचाइ बढाउँदछन्, तर पछि तिनै पहाडका आधारमा रहेका ढुङ्गा र माटोहरू नदीले फुटाउँदै अनि चिरा पार्दै लैजान्छन्। पहाडको मतलब भिरालो भूभाग पनि हो। यस्तो भूभागबाट बहने नदीको बहाव निकै बलियो हुन्छ र ल्यान्डस्लाइड अर्थात् भूस्खलन हुन थाल्दछ। भूस्खलन हुन लागेपछि पर्वतहरू बनाउने ढुङ्गा र माटो बगेर समथर भागतर्फ जान्छ। यसरी नदीको कटानले पनि पर्वतको उचाइलाई प्रभावित बनाइरहेको हुन्छ र पहाडको बढ्ने क्रम रोकिन जान्छ। अझ भन्नुपर्दा पहाडको उचाइ कम हुन जान्छ। त्यसैले सगरमाथा अहिले आफ्नो अधिकतम उचाइसम्म पुगिसकेको छ। यो कहिले पनि ओलम्पस मोन्सभन्दा ठुलो हुने छैन, चाहे मिलियन्स वर्षपछि नै किन नहोस्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।